सानो एउटा भिडियो बनाउँछु। जय श्रीमन नारायण, राधे राधे, जय भगवान, जय लक्ष्मी नारायण। ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायण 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 नारायण। सम्पूर्ण हामीभन्दा धेरै माथि भगवान हुनुहुन्छ होइन। भगवान धेरै हाम्रो अन्तर आत्मामा बस्नु भएको छ, बाहिर होइन, भित्रभित्र। उहाँले जुन बाटो हिँडाउनुहुन्छ त्यही बाटो हिँडिन्छ, चाहे राम्रो काम चाहे नराम्रो काम गर्ने सबै शक्ति, भक्ति, ध्यान, मन, धन, संसार भगवानको प्रति वास्ता वास्ता हुन्छ। भगवानले जे अराउनुहुन्छ सोही हामीलाई प्राप्त हुन्छ भन्दै जय श्रीमन नारायण। अब माता तीर्थ औँसी है, भोलि औँसी हुन गयो। सबै माताहरूलाई जिउँदो हुन्जेली सम्मान गर्न सकेनौँ हामीले, मरेपछि सम्झेर मात्रै त हामीले के गर्न सकौँला र। तर पनि आत्मीयभित्र मन हृदयका आँसु झर्छन् मातालाई सम्झिँदाखेरि। भित्र आत्माभित्र हृदयभित्र बाहिर ननिकाली आँसु झर्छन्। आमाभन्दा ठुलो संसारमा कोही छैन। बाउ पनि ठुलो हुनु हो, बाहिर फेर बाउले गरेर भित्री रूपमा आमाले गर्भधान गरेर देखि पाल पोषण 10 महिना पेटमा बोकी 10 धारा दुध खुवाएर होइन, हुर्काई बढाई पढाई लेखाई बिहेदान गरेर सृष्टि भएको धन सम्पत्ति बाँडफाँड गरेर यो तिमीलाई यो तिमीलाई भनेर दिने दायित्व गर्ने त्यस्ता महत्त्वपूर्णको मातालाई र पितालाई कहाँ चाँडै बिर्सिन सकिन्छ र। धेरै घाउ लाग्छ हो। अब एक दिन यो वर्ष दिनमा एक दिन औँसी आएर हामीलाई सम्झेर पुग्छ र पुग्दैन नि। हामीले त सदा हाम्रो आत्माभित्र बिहानै बेलुकै दिउँसै राति बिहान सधैँ आफ्नो माता पितालाई सम्झिराखेको हुन्छ। जस्तो भगवान्लाई हामी बिहान उठेर नुहाइ धुवाइ गर्छौँ, न्यास ध्यान गर्छौँ, जप पाठ गर्छौँ, सम्झिन्छौँ भगवान्लाई भने अब हामीले त्यस्तै गरी माता पितालाई नै सम्झेको हुन्छ। उहाँहरू दुईजनाभन्दा आफ्नो भन्ने संसारमा खोजेर नै पाइँदैन। छोराछोरी भनेको आफूले पाएका हुन्छन्, उँधो माया उँधो उँधै उँधो उँधै जान्छ। अब खहरे बगेर कहाँ जान्छ भने समुद्रमा गएर मिसिन्छ। त्यस्तै हो यो माया भन्ने कुरो पनि खहरे र समुद्र जस्तो आकाश र पतालको फेर हुन्छ। आमाबाउले छोराछोरी गर्ने माया र छोराछोरीले आमाबाउलाई गर्ने माया त धेरै बाछाको टुप्पामा जस्तो हुन्छ है। त्यही भएर अब छोराछोरीले माया गरेनन्, हेला गरे भन्न खोजेको त होइन, तर फरक हुन्छ। अब छोरो जन्मियो त्यही अनुसारको हुन्छ भने अब नाति जन्मिँदा त्यही अनुसार हुन्छ, पनाति जन्मिँदा झन् त्यही अनुसार हुन्छ। माया भन्ने कुरो रबर जस्तो कि तन्किँदै तन्किँदै माथिदेखि तलसम्म पुग्ने रहेछ। यो माया भन्ने परिभाषा लाउन सकिँदैन। जस्तो आकाशका जुन र घाम है, र हावा बतास पानी पृथ्वी माता, हामीले त्यो सबै गनेर भनेर हामीले सक्दैनौँ। उहाँहरू जस्तै यो आमा बाउको मन पनि छोराछोरी निमित्त त्यस्तै हुन्छ। महान गनेर सक्दैनन्, भनेर सकिँदैन, दिएर सकिँदैन। आज औँसी ल आमा खानु यति राम्रो ल्याइदियो, चट्ट भिडियो हालो, फोटो हालो, वरिपरि यसो भिडियो खिच्नको निमित्त चाहिँ फालफुल राख्यो, लुगाफाटो राख्यो है। एकछिनपछि अनिखेर औँसी सकियो, अनि ए मेरो आमाले यसो गरे भएन, मेरो बाउले त्यसो गरे भएन भनेर चाहिँ दुर्दशा गर्नको निमित्त कसैले पनि नाटक नगरौँ। गर्ने हो भने भित्री आत्मादेखि गरौँ, नगर्ने भएदेखि नाटक अरूलाई देखाउन भिडियो हालेर नगर्नु होला भन्छु। आमा बाउ भने महान हो, कुनै पैसामा तुलना हुँदैन है। कुनै सुन चाँदी धन दौलत केहीमा तुलना गर्न सकिँदैन। मात्रै ममताको खानी, ममताको भण्डार हो आमा भन्ने भन्दै दुईटा शब्द माता तीर्थ औँसीको। हामीले त माता पहिल्यै गुमाइसकेका छौँ है, त्यही भएर गुमाए पनि आत्मा अन्तरात्मामा माता सधैँ हाम्रो साथमा हुनुहुन्छ। उहाँको आशीर्वाद, उहाँले जे भन्नुहुन्छ, जे जस्तो गराउनु भएको छ त्यस्तै हामी गर्दै हिँडेका छौँ भन्दै यसपालि 82 सालको माता तीर्थ औँसीको सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण देशवासीहरूलाई हार्दिक हार्दिक मङ्गल गर्दै आफ्नो माता पिताजीहरूको हृदय बुझिदिनु होला, अरू केही नबुझ्नु होला, हृदयभित्र बुझिदिनु होला। एक वचन मुसुक्क हाँसेर आफ्नै आमाको काखमा गएर यसो टाउको निहुराइदिनु होला। केही चाहिँदैन त्यो आमालाई, सुन चाँदी हात्ती घोडा धन सम्पत्ति केही चाहिँदैन, मात्रै छोराछोरीको मुस्कान र मिठो बोली यति खोज्ने हो बाउआमाले, केही चाहिँदैन अरू। छोराले पैसा यत्रो बिटो देला, बुहारीले यस्तो गर्ले, नाति नातिनीले यस्तो भन्ने केही चाहिँदैन। मुसुक्क हृदयदेखि हाँसेर मिठो बोलेर मुसुक्क हाँसेर बोलिदिएपछि संसार सगरमाथा जित्छन् आमा बाउले। त्यस्तो हुन्छ। सबैलाई मन पर्यो भने सेयर गर्नुहोला। मैले त यो यथार्थ भएको नै कुरो गरे, कुनै बहाना गरे होइन, कुनै बहाना मैले बनाउटी भने होइन। यो संसार जगत्रमा यस्तै अब हामी हौँ भने हामी बोल्न सक्ने किरा हौँ, सुन्न सक्छौँ, हामी जे पनि गर्न सक्छौँ भने ती पशु प्राणीहरूको पनि आफ्नो छोराछोरीलाई गर्ने काम माया र आफ्नो मातालाई पितालाई गर्ने माया हेर्नुहोला। बाँदरले पनि मुटुमा टाँसेर बच्चा हुर्काएको हुन्छ। चराले नि गुँड बनाएर दुनियाँ चुचाले छेस्का ओसारेर गुँड बनाएर फुल पारेर बच्चा बनाएर हुर्काउँछ भने हामीले पनि त्यही कर्म गरेका छौँ, ठुलो कर्म त गरेका छैनौँ भन्दै यसपालि 62 सालको माता तीर्थ औँसीको सम्पूर्ण सबैलाई शुभकामना भन्दै भगवान्सँग प्रार्थना गर्दैछु। जय राधे राधे, जय श्रीमन नारायण। भगवान् सबैलाई रक्षा गर्नुहोस्, हाँसी खुसी होस्, सबैको दिल भरियोस्। जय राधे राधे।